यहाँ छ दुलहा दुलैनी। दुलहा दुलैनी हुनुहुन्छ। यो दिदी चाहिँ मेरो छोरी। दुलहा दुलैनी नगरी।
कुमार केटो हुँ बागलुङ धम्जाको, बेगर भनी सबैले सम्झाको माकुर माकुर।
ल, जन्तीहरू जाँदै हुनुहुन्छ सबैजना। कोही माथि हुनुहुन्छ, कोही यता हुनुहुन्छ। यो सबै जन्तीहरू लाइनै हिँड्दै हुनुहुन्छ। दुलैनी हाँसेर बिदा आयो। यो भगवान्। हाम्रो यहाँ ड्राइभर साहब हुनुहुन्छ गाडीको, गाडी लिएर आउनुभएको छ आफ्नै। ससुरा बाबु र छोरी। दुलहा दुलैनी नाच्नु पर्ने बरु। सानो दुलहा। बुढो भइगयो। त्यसो त घाम उतार गर्नु पर्छ। उतार यता अलिक छाया आउँछ। यो त कहाँ?
आगो लिबायो, आगो बालिदिनु, कलशमा त्यो आगो बत्ती लिएको क्या? त्यो बत्ती।
ल, यता लाग्नु न त भने यता आएको। सबै खान्थ्यौँ उता बच्चाहरू सबै। हजुर।
पानी हाल्दैन।
ल, पानी छोडिदिनु न।
पानी हालिदियो, पानी हालिदियो। पानी हालिदियो, पानी हालिदियो।
छ भयो। अब एक राउन्ड थपेर छ भयो। हो, म चाहिँ त्यही भएर यता बसेको छु, ठिकै रहेछ। सेतो सर्ट लगाएको थियो नि त, म त बाटो छु हो। म त यतै गएँ, म यता म सेतो सर्ट लगाएको भएर म यता बाटिया हो कि यता भागे हो। देख्यो, म यता आएको फाइदा सेतो लगाएर म त्यही भएर म यता
त्यो दिदी हुँदो रहेछ त्यहाँ, त्यहाँ हुनुहुँदो रहेछ।
दिदी हो नि, थाहा छैन कान्छी बहिनी बहिनी नै खानु
म देख्छु मैले चिन्दैन, म त तपाईँ जस्तै काले काले देखेको
किन दाइ हुनुहुन्छ भने के गर्छ?
जुत्ता
ए सालीहरूले त लाने लग्नुपर्छ,
दिनपर्छ, नियमै हो त।
लग्नु दिनुपर्छ, दिनुपर्छ नि।
जुत्ता लुकाउने नियमै हो क्या, लुकाउनु पर्छ, चलेको नियमै।
त्यो खोज्नु क्या यसो मगाउँ ल्याएर त्यो त
दिएन,
त्यहाँ दिनु पऱ्यो नि त नि, दिनु भने कहाँ हुन्छ?
किन दिएन?
ओइ हत्तेरिका बाटो माथि उम्मिने नि।
ए छैन, मोबाइल पनि कता छ आज थाहै छैन।
अरू त्यहाँ राइफललाई चोर्नु भित्र त्यो तपाईँहरूको त्यहाँ। यो हाम्रो गाउँको चलन, यसरी हिँड्ने चलन छ है डोलीमा। लोभीका फल छाता ओह्राउनु है, छाता ओह्राउनु गर्नु पऱ्यो नि त नि, ओह्राउनु पऱ्यो। म यहीँबाट अब सबैको बनाउँछु,
आउने आउने
हिँड्दै गर्नु म पछाडि सबैको बनाउँछु। सबै जन्तीहरू, यो हाम्रो सबै जन्ती टोली हुनुहुन्छ, यो सब जन्ती टोली।
अहिलेसम्म एक्लै बाँचियो साथीभाइको
यो सबभन्दा ठुलो जन्ती त यहाँ माथि बगाएर हिँडेछन्। रेजिना हेलो, यो चाहिँ विशाल है, यो चाहिँ मेरो दिदी हुनुहुन्छ। ओके सम्झना दिदी, ओके। नचल नचल, सिकाउनु खोज्दो रहेछ नानीले। हेलो हेलो, सानी फुपूलाई जिउ गर, फुपूलाई आमालाई जिउ गर।
हामी त हिँड्नको अल्छी मानेर यही गाडीमा है, अनि फेरि अब यतै जाऊँ भनेको बहिनी घर जाने भनेर आएको, यहाँ हेर मैले पछि जाउँला भनेर।
अब भित्र प्रवेश गर्दै हुनुहुन्छ। पहिला माथि माथि
फुली घर छ आमा। सानीलाई मात्र लिएर आएको, फुली घर छ।
हेलो गाइस, उहाँहरू अब भित्र प्रवेश गरिसक्नु भएको छ। के जाने? किन?